यो जेनजी आन्दोलनलाई नजिकबाट नियालिराख्नुभएका र यो राजनीतिमा चाख राख्ने र समाजसेवामा सँगसँगै व्यवसायमा पनि आबद्ध रहनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ छविलाल भट्टराई। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद। यहाँले चाहिँ नि यो नेपालको समसामयिक विषय र अहिले नेपालमा व्याप्त यो अन्यलता राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर मलाई चाहिँ यो हजुरको चाहिँ नि यस च्यानलमा यो केही दुई चारवटा कुरा राख्ने अवसर दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै जेनजी आन्दोलन अथवा भनौँ प्रदर्शन भाद्र 23 र 24 गते भएको प्रदर्शनमा शहादत प्राप्त गर्नु हुने सम्पूर्ण जेनजी भाइ बहिनीहरू र शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन र घाइते भाइ बहिनीहरू अथवा चाहिँ घाइते वीर योद्धाहरू को शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अब यो आन्दोलनले देशमा नयाँ आर्थिक क्रान्ति र नयाँ चाहिँ युगको प्रारम्भ होस् भनी हामी सबैको कामना गर्न, हामी सबैको इच्छा, हाम्रो सबैको कामना त्यही छ।
जुन रूपमा यहाँले यो 23 र 24 गतेको आन्दोलनलाई नजिकबाट देख्नुभयो पनि, यहाँ यो बानेश्वर एरियामै बस्नुहुन्छ भने नजिकबाट देख्नुभयो र त्यसपछिका जुन घटनाक्रम छ त्यसलाई पनि नियालिराख्नु भएको छ। यहाँ आफै पनि राजनीतिमा चासो राख्ने व्यक्ति हुनुहुन्छ, सँगसँगै व्यापार व्यवसाय पनि छ। समग्र यो घटनाक्रमलाई कसरी हेर्नुभएको छ र थोरै समयमा युवाहरूले अथवा भनौँ जेनजी पुस्ताले चाहिँ जुन एउटा परिवर्तन रचेको छ त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
यो 23 र 24 गतेको जुन घटना, जुन चाहिँ नि प्रदर्शनहरू जेनजी पुस्ताले गर्यो, यो चाहिँ नि एकै दिनको विस्फोटन अथवा त्यो 23 र 24 गते मात्रैको विस्फोटन होइन। यो आम यो पुस्तामा रहेको व्याप्त रहेको असन्तुष्टि नेपालमा 2046 साल पछाडिका जति पनि चाहिँ राजनीतिक नेताहरूले जुन चाहिँ नेतृत्व गरे, ती नेताहरूले दिएको, हामीलाई दिएको चाहिँ कुशासन र देशमा रहेको भ्रष्टाचार त्यो चाहिँ नि मौलाउँदै गएको र अहिले 2082 सालमा आएर त्यो चाहिँ नि व्याप्त भ्रष्टाचार चाहिँ नि विस्फोटन भएको, त्यो भ्रष्टाचार विरुद्धको चाहिँ नि कुराहरू विस्फोटन भएको भन्ने बुझिन्छ। यो चाहिँ नि भनिन्छ नि, एउटा ब्लाडर अथवा एउटा बलमा हावा एकदमै भर्दै गयो भने त्यो अन्तिममा गएर त्यो ब्लास्ट हुन्छ। त्यस्तै यो पुस्तादेखि लिएर हामी सबै मा पनि नेपालमा रहेको अराजकता, नेपालमा रहेको यी ठुला भन्ने राजनीतिक दलहरूले जो पटक पटक सत्तामा गएर पटक पटक शासन सत्ता आफ्नो हातमा लिएर जनताको चाहना विपरीत यिनीहरूले जुन काम गरे, जनताको चाहना विपरीत जुन यिनीहरूले चाहिँ आफ्नो राजनीतिक कुकर्महरू गरे, त्यो कुकर्मको एउटा विस्फोटन हो भन्ने मलाई लाग्दछ। र साथसाथै यो पछिल्लो घटनाक्रमले के देखाउँछ भने देशको मन्त्री वा प्रधानमन्त्री भनौँ, देशको राष्ट्रपति, मन्त्री, प्रधानमन्त्री जो सार्वजनिक पद धारणा गर्नु हुन्छ, त्यस्ता व्यक्तिहरू जो सार्वजनिक पद धारणा गर्ने व्यक्तिहरू, सार्वजनिक व्यक्तित्वहरूले आफ्नो आचरणलाई, आफ्नो व्यक्तित्वलाई निखार्नुपर्ने हुन्छ, शुद्ध आचरण राख्नुपर्ने हुन्छ। तिनीहरूले नै नियम कानुनको मुख्य पालनकर्ता ती आफू नै बन्नुपर्छ। एउटा चाहिँ नि 17-18 वर्षको बालिकालाई मन्त्रीको गाडीले कुच्याउँदै हिँड्ने, जेब्रा क्रसिङमा चाहिँ जनतालाई कुच्याउँदै हिँड्ने र सरकारको नेतृत्व ल्याएका व्यक्तित्वहरूले अथवा भनौँ प्रधानमन्त्रीले त्यो केही पनि भएको होइन भनेर सामान्य हाँसो ठट्टामा उडाउने, हरेक कुरालाई हाँसो ठट्टामा उडाउने होइन। के हो जेनजी पुस्ता, के हो तिनी फुच्चे भनेर चाहिँ उडाइदिने। र पछिल्लो चाहिँ समयमा मानिसले अरू केही नभए पनि यो जुन सामाजिक सञ्जालबाट जुन सूचनाहरू आफूले पाइरहेका थिए आम जनताहरूले, हामीले पनि पाइरहेका थियौँ, त्यस्ता चाहिँ आम यो सामाजिक सञ्जालका माध्यमहरूलाई, यो सामाजिक सञ्जालहरूलाई विभिन्न बहानामा बन्द गर्न खोज्ने, ती सामाजिक सञ्जाल मार्फतबाट सानोतिनो व्यवसाय गरेर खाइरहेका ती व्यक्तिहरूलाई चाहिँ नि आतताई पार्ने, त्यो घटनाक्रमले पनि यो आन्दोलन विकसित भएको हो। यो आन्दोलन यो एउटा प्रदर्शनले, एउटा साना भाइ बहिनी स्कुले बच्चा बच्चीहरूले गरेको प्रदर्शनले यस्तो भयावह रूप लिएको, यस्तो चाहिँ आन्दोलनको रूप लिएको भन्ने मलाई लाग्दछ।
यहाँले त जुन रूपमा भन्नुभयो यो पुराना दलहरू नसचिएको कारणले चाहिँ यो आन्दोलन भयो भन्नुभयो र पछिल्लो यो घटनाक्रम हेर्ने हो भने बिस्तारै सार्वजनिक हुँदै हुनुहुन्छ जो नेताहरू, यो अहिले हामीले देखिरहेको राजनीतिक दलका नेतृत्व गर्ने नेतृत्वकर्ताहरूले चाहिँ उहाँहरूले स्वीकार्नु भएको छैन। उहाँहरूले अझै पनि हाम्रो कारणले गर्दाखेरि यसरी आन्दोलन भयो र यसरी युवाहरूले चाहिँ नेतृत्व परिवर्तनका लागि यत्रो विध्वंस मचाए भनेर उहाँहरूले स्वीकार गर्नुभएको छैन। खालि यो घुसपेट भयो भन्ने मात्र कुराहरू गर्नुभएको छ। त्यसलाई कसरी हेर्नुहुन्छ? यहाँको कुरोले त राजनीतिक दल नै गलत भनेर भन्नुभयो, तर नेताहरू त्यो कुरो स्वीकार गर्न तयार हुनुहुन्न, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
यो नेपालमा नेकपा माओवादी, नेपाली कङ्ग्रेस र नेकपा एमाले लगायतका अन्य दलहरू, लगायतका स्वतन्त्र दलहरू, अहिले नयाँ आएका दलहरू, नेपाल यो राजनीति भनेको भन्ने विषयवस्तु यो नितान्त चाहिँ समाजसेवा हो। राजनीतिले देश र जनताको सुधार गर्नुपर्छ, समाजसेवा गर्नुपर्छ भन्ने खालको चाहिँ राजनीतिक दलका नेता तथा कार्यकर्तामा त्यो कहिले पनि रहेन। यिनीहरूले राजनीतिक दलका नेताहरूले जहिले पनि राजनीति भनेको देशमा रहेको राज्यकोष दोहन गर्ने, जनतालाई कसरी चाहिँ लुट्ने, कसरी भ्रष्टाचार गर्ने र कसरी आफ्ना मान्छेहरू विभिन्न ठाउँमा पुर्याउने र सेटिङ गरेर आफ्नो धुनो सोझ्याउने भन्ने मात्रै यिनीहरूको ध्येय रह्यो। अब अहिले पछिल्लो घटनाक्रम जुन यो जेनजी पुस्ताले गरेको आन्दोलन पछाडिका यिनीहरू चाहिँ बिस्तारै यिनीहरू चाहिँ पहिले त अब हजुरहरूलाई थाहै छ, यिनीहरूलाई चाहिँ नि सबै नेपाली सेनाले चाहिँ नि संरक्षण दिएर कुनै ठाउँमा संरक्षण दिएर सुरक्षित राखेको अवस्था थियो भन्नाले अब बिस्तारै यिनीहरू बाहिर निस्किँदैछन्, बिस्तारै यिनीहरू सलबलाउँदैछन् र यिनीहरूले भनेका छन् हामीले यो हाम्रा चाहिँ नि जुन पार्टी कार्यालयहरू तोडफोड भएका छन्, यो पार्टी यो जेनजी पुस्ताको आन्दोलनमा अरू मान्छेहरू घुसपेट भयो र यिनीहरूलाई सबलाई खोजेर यिनीहरूलाई कारवाही गर्नुपर्छ र यो जेनजी पुस्तालाई पनि यसभित्रको जुन अराजक छ यसलाई कारवाही गर्नुपर्छ भन्ने यिनीहरूको छ। यिनीहरूले चाहिँ के भन्दैछन् भने अब यो जेनजीको आन्दोलनबाट जुन घाइते हुनुभएका वीर शहीदहरू हुनुहुन्छ, अहिले मलाई अहिलेसम्म सुन्नमा आएको अनुसार, अहिले चाहिँ पुष्टि भए अनुसार 73 जनाले यस आन्दोलनमा शहादत दिइसक्नुभयो र कतिजना अहिले अस्पतालको बेडमा, विभिन्न अस्पतालको बेडमा चाहिँ छटपटाइराख्नु भएको छ। अब यिनीहरूले यो संवेदना पनि छैन, यस्तो समय संवेदना पनि छैन, दुःख पनि छैन। यिनीहरू चाहिँ कसरी आफ्नो चाहिँ नि अहिले आफू असुरक्षित भएको अवस्थामा कसरी चाहिँ नि के कुरालाई चाहिँ नि अगाडि सारेर आफू बच्न सकिन्छ, आफ्नो राजनीतिक सिद्ध गर्न सकिन्छ भन्ने कुरालाई अगाडि सार्दै विभिन्न किसिमको चाहिँ नि विभिन्न डर त्रास देखाउँदै, विभिन्न किसिमको हवाला दिँदै, संविधानको हवाला दिँदै होइन, असंवैधानिक भयो भन्दै हवाला दिँदै यो अहिलेको सरकार चाहिँ असंवैधानिक भयो भनेर विभिन्न किसिमको विभिन्न कोडबाट संविधानलाई पनि विभिन्न चाहिँ नेगेटिभ तरिकाले चाहिँ व्याख्या गर्दै, विभिन्न चाहिँ तरिकाले व्याख्या गर्दै अब अहिलेको यो आन्दोलनलाई तुहाउने र यो आन्दोलनबाट जुन आन्दोलनले देखाएको मार्ग छ, जुन आन्दोलनले यिनीहरूलाई सच्चिने मौका दिएको छ, त्यो मौकालाई पनि यिनीहरूले अझै गुमाउँदैछन्। एउटा आफू चाहिँ त्यत्रो 4-5 दिनसम्म एउटा सैनिकको उसमा के अरे संरक्षणमा सुरक्षा संरक्षणमा बस्दा बस्दै र अहिले बाहिर निस्किँदा एउटा चाहिँ नि ती शहीदहरूप्रति समवेदना व्यक्त नगरेर एउटा चाहिँ अब हामी उठ्नुपर्छ, हामीले चाहिँ पार्टी कार्यालय अब भव्य बनाउनुपर्छ भन्ने खालको र एउटा धम्कीपूर्ण भाषाहरू प्रयोग गर्ने त्यस्तो खालको चाहिँ नि अहिले अब विभिन्न सञ्चार माध्यमबाट सुनिरहेको, विभिन्न सामाजिक सञ्जालबाट सुनिरहेको अवस्थाहरू देखिन्छ।
जुन यो आन्दोलन भयो यसमा राष्ट्रिय सम्पत्तिको पनि क्षति भएको छ, भौतिक संरचनाहरू ध्वस्त भएका छन्, सँगसँगै निजी रूपमा चाहिँ व्यापार व्यवसाय गरिराखेका व्यापारीहरूको संरचना पनि ध्वस्त भएको छ। यसरी धेरै संरचनाहरू ध्वस्त भए सँगसँगै जनको पनि क्षति भएको छ, धनको मात्र नभएर यत्रो 70 भन्दा बढीको ज्यान गइसकेको छ, अझै कति घाइते हुनुहुन्छ, विभिन्न हस्पिटलहरूमा उपचार गर्दै हुनुहुन्छ, कति खतरामा हुनुहुन्छ होइन।
हजुर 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 एकदम हजुर हजुर
यसरी समग्र यत्रो जनधनको क्षति भएर एउटा एक किसिमको यो भ्रष्टाचार विरुद्ध हामीलाई सुशासन देऊ, भ्रष्टाचार कम गर भनेर युवा पुस्ताहरू सडकमा आइराख्दाखेरि पुराना दलले चाहिँ त्यसलाई नदेख्ने र अहिले चाहिँ उनीहरू विरुद्ध चाहिँ षड्यन्त्र भयो अथवा विदेशी चलखेल भयो अथवा यो चाहिँ संविधानमाथि खतरा पर्ने भयो भन्ने जस्तो त्यो एउटा डर र त्रास देखाएर जनतालाई चाहिँ एउटा भ्रमित पारेर चाहिँ उनीहरूले चाहिँ अलिकति त्रासमा चाहिँ राजनीति गरिरहेछन् भनेर भन्नुभयो।
हजुर सुनिन्छ। हजुर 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 हजुर
सँगसँगै बिस्तारै उनीहरू अब युवालाई चाहिँ यो नेतृत्व दिने होइन कि आफै नेतृत्व गर्ने चलखेल पनि गरिरहेका छन्।
हजुर
त्यस अवस्थामा चाहिँ अब भावी दिनमा के हुन सक्छ अवस्था? उनीहरू पनि हामी मुठभेडका लागि तयार छौँ भनेर महेश बस्नेतले पनि हामी तयार छौँ भनेर दुई चारजना अब त्यो चुल्ठे मुन्द्रे भुस्तिग्रेहरू देखाइराख्नु भएको छ होइन। अब खोजी खोजी कारवाही गर्छौँ, अब जन कारवाही सुरु हुन्छ भने चाहिँ गर्नुभएको छ।
हजुर
यो आगामी भविष्यमा झन् अलि उग्र जस्तो अवस्था आउने जस्तो देखियो नि त।
हेर्नुहोस्, विभिन्न कालखण्डमा विभिन्न किसिमका प्रदर्शन, विभिन्न किसिमका आन्दोलन योभन्दा अगाडि नेपालले चाहिँ नि 2004, 2007, 2016, 2019, 2036, 42, 2046, 2062, 63 र अहिले 2082, यसरी विभिन्न कालखण्डमा गर्ने आन्दोलन चाहिँ एउटा सत्ता परिवर्तनको, हजुरले राम्रोसँग बुझ्नुहोला मैले के भन्दैछु। योभन्दा अगाडि जति पनि चाहिँ आन्दोलनहरू गरिएका थिए ती आन्दोलन के को लागि थियो भन्दाखेरि 2007 सालमा आन्दोलन भयो, राणाहरूलाई एउटा डेमोक्रेटिक कन्ट्री बनाउनको लागि राणाहरूको विरुद्धमा एउटा चाहिँ नि आन्दोलन भयो। 2015 सालमा चाहिँ नि त्यो नेपालमा संविधान जारी गर्ने र चाहिँ नि जनताबाट निर्वाचित प्रधानमन्त्री गराउने भनेर एक किसिमको चाहिँ नि त्यो प्रदर्शन भयो। 2036 सालमा जनमत सङ्ग्रह को चाहिँ नि ऊ भयो होइन, र 2046 सालमा पञ्चायत विरुद्धको आन्दोलन भयो, त्यो शासन सत्ता विरुद्धको आन्दोलन थियो। ती पार्टीहरूले यो पञ्चायती व्यवस्था खराब हो, यो पार्टीलाई लगाइएको प्रतिबन्ध फुकुवा गयो होस् भनेर आन्दोलन गरेका थिए र बहुदलीय प्रजातन्त्र आयो। 62-63 को आन्दोलनले चाहिँ नि एउटा गणतन्त्र, त्यो गणतन्त्रको एउटा शासन सत्ता परिवर्तनको निम्ति आन्दोलन भयो। तर यो अहिले 2082 सालमा जुन जेनजी पुस्ताले आन्दोलन गर्यो, जेनजी पुस्ताले जुन प्रदर्शन गर्यो, त्यो एउटा सत्ता परिवर्तनको लागि, कुर्सीको लागि मागेर उनीहरूले आन्दोलनमा गएका थिएनन्। उनीहरूले यो नेपालमा रहेका जति पनि शासन गरेका चाहिँ राजनीतिक पार्टीहरू जुन सत्तामा गएका थिए, सत्ताको हालीमुहाली गरेका थिए, तिनीहरूले देखाएको, तिनीहरूले चाहिँ दिएको, जनतालाई दिएको शासन पद्धति र जनतालाई जुन दिनपर्ने सुशासन हैन, दिनपर्ने जुन डेलिभरी हो, जुन सेवा हो, त्यो सेवा नदिइकन नेपालमा चाहिँ नि एउटा सामान्य काम गर्न पनि डाइरेक्ट घुस दिनपर्ने अवस्था, यो नेपालमा व्याप्त रहेको करप्सन हैन, सुशासनको विरुद्धमा, कुशासनको विरुद्धमा यिनीहरूले प्रदर्शन गरेका थिए। उनीहरूले फगत के मागेका थिए भने नेपालमा करप्सन धेरै भयो, अब यो भ्रष्टाचारलाई रोक्नु पर्यो र नेपालमा सुशासन चाहियो हैन, र नेपालको चाहिँ नि यस्तो तरिकाले हुँदैन, अब नेपाल चाहिँ अब आर्थिक क्रान्ति गर्नुपर्छ र नेपाललाई एउटा उन्नत राष्ट्रमा परिणत गर्नुपर्छ। नेपालमा यसरी भ्रष्टाचार गर्यो भने हामी र नेपाली जनता कहिले पनि सुखी बन्न सक्दैन भन्ने नै यिनीहरूको माग थियो। तर यस्तो माग राख्दा राख्दै यो हरेक आम नेपालीले गर्नुपर्ने माग, यो आम नेपालीलाई हुनुपर्ने र यो पार्टीको पनि माग बन्नुपर्ने, तर यस्तो माग राखेर एउटा प्रदर्शन गर्दाखेरि, एउटा शान्तिपूर्ण रूपले प्रदर्शन गर्दाखेरि साना स्कुले ड्रेसमा स्कुलको ड्रेस लगाएका साना 12, 14, 15 वर्षका एउटा पुस्तालाई अब राज्य सत्ताले भनौँ अथवा यिनीहरूको निर्देशनमा भनौँ, ती साना अबोध बालबालिकालाई एउटा चाहिँ ताकी ताकी होइन, ताकी ताकी टाउकोमा छातीमा हानेर लडाउने जुन काम गरे यिनीहरूले, त्यो चाहिँ एकदमै यिनीहरूको चाहिँ नि यो घिनलाग्दो, यो संसारले पनि नेपाली म नेपाली हुँ भनेर घिन गर्नुपर्ने कुरा, एकदम घिनलाग्दो, यो चाहिँ बर्बरता, यो चाहिँ नि मलाई त लाग्छ यस्तो त सायद राणा कालमा पनि थिएन होला जस्तो मलाई लाग्दछ। यस्तो त पञ्चायत कालमा पनि नेपालमा जति पनि योभन्दा अगाडि शासन सत्ता जुन राज परिवारले लिएका थिए, राज संस्था थियो, राज संस्थाले पनि यसरी चाहिँ साना बालबच्चालाई अथवा चनौँ 2062-63 सालको आन्दोलनमा पनि यतिका धेरै जनताको क्षति भएको थिएन। अब तपाईँले ऐको प्रश्नमा आउँछु, तपाईँले जुन प्रश्न गर्नुभएको थियो, यतिका जनधनको क्षति भयो, यतिका सरकारी सम्पत्तिहरू नेपाल सरकारका चाहिँ अबसम्म भनौँ न केन्द्रीय चाहिँ प्रशासन भवन नै, सिंहदरबार नै जलाइयो, अब सर्वोच्च अदालत नै जलाइयो, विभिन्न चाहिँ भवनहरू जलाइए, विभिन्न प्राइभेट प्रपर्टीहरू जलाइए हो। त्यसमा मलाई अति धेरै दुःख लागेको छ। त्यसमा चाहिँ यो सानो बालबालिकाको गरेको यो जेनजी पुस्ताको प्रदर्शनमा विभिन्न चाहिँ यिनैबाट रुष्ट भएका तत्त्वहरूभित्र छिरेर आन्दोलनलाई, यो प्रदर्शनलाई धमिलाउने काम गरे। अहिले विभिन्न संसारको माध्यममा पनि आएको छ कि यी पार्टीभित्रका रुष्ट, यी पार्टीमा पनि जुन रुष्ट पक्ष थियो नि, जो चाहिँ नि यो शासन सत्ताबाट बाहिरिएका थिए, ती शासन सत्ताबाट बाहिरिएका तत्त्वहरूभित्र छिरेर ठुलो यिनीहरूले चाहिँ नि जनधनको क्षति बनाएका छन्। यो आगो लगाउने, यो विभिन्न चाहिँ सरकारी सम्पत्ति जलाउने सबै तिनीहरू त्यही पार्टीभित्रकै तत्त्व हो। अब तपाईँको प्रश्नमा आउँछु, जुन तपाईँले गर्नुभएको थियो, ती सरकारी सम्पत्ति, ती सिंहदरबारका भवनहरू, ती जलेका चाहिँ प्राइभेट प्रपर्टीहरू, तिनलाई त बनाउन सकिएला, तिनी फेरि उठ्न सक्लान्, फेरि तिनीहरूलाई बनाउन सकिएला, त्यो सिंहदरबार फेरि ठडाउन सकिएला। तर ती कलिला चाहिँ नेपालका आमा, नेपाली आमाले जन्माएका ती कलिला युवाहरू, ती भविष्यका कर्णधारहरू, त्यो परिवारमा तपाईँले सोच्नुभयो भने त्यो परिवारको आशाको केन्द्र जो चाहिँ अहिले यो आन्दोलनमा शहादत प्राप्त गरेका छन्, ती शहादत प्राप्त गरेका ती व्यक्तिको परिवार, त्यो शहादत त्यो परिवारको त्यो बच्चा, त्यो नेपालको होनहार युवा जो इन्जिनियर मरेको छ, जो एउटा 12-11 कक्षा पढ्दै गरेका विद्यार्थीहरू मरेका छन्, तिनलाई सर्ट गरिएको छ, हानिएको छ, टाउकोमा हानिएको छ। त्यो क्षतिलाई हामीले, ती बच्चाहरूलाई हामीले के पुनः चाहिँ हामीले तिनीहरूको जीवन दान दिन सक्छौँ? त्यो ठुलो प्रश्न हो। हामीले जेसुकै गरे पनि त्यो परिवारलाई मलम लाउन सक्दैनौँ। त्यो परिवारको मूल्य 10 लाख हो, त्यो परिवारको मूल्य त्यो ज्यानको मूल्य 15 लाख हो। तपाईँले कुनै राहतको नाममा, कुनै उसको शहीदको नाममा चाहिँ दिएको त्यो पैसा पनि त्यसले चाहिँ त्यसले चाहिँ नि त्यो परिवारमा शान्ति अथवा देशमा शान्ति ल्याउन सक्दैन। अब पनि यी राजनीतिक दल, अब पनि यी राजनीतिक दलका कार्यकर्ताले नसुध्रने हो भने अबको प्रदर्शन, अबको आन्दोलन भनेको रक्तपातपूर्ण आन्दोलन हुन्छ। हरेक घर घरबाट मान्छे निस्किन्छ, जेन वाई पनि निस्किन्छ, जेन जेड पनि निस्किन्छ, जेन एक्स पनि निस्किन्छ, सबैजना सडकमा निस्किन पर्ने अवस्था आउन सक्छ। र अझै पनि यी राजनीतिक दलहरू, राजनीतिक दलका चाहिने नेताहरू सुध्रिएर होइन, आफ्ना आफूले गरेका गल्ती कमजोरीहरूलाई सुधारेर अगाडि बढेनन् भने देशमा ठुलो अर्को विपत्ति नआउला भन्न सकिँदैन।
यहाँ हामीले यहाँले पनि भन्नुभयो यो अहिले आन्दोलनकै सेरोफेरोमा रहेर कुराकानी गरिसक्यौँ। आन्दोलन सँगसँगै अब विभिन्न जनधनको क्षतिसँगै एउटा एक किसिमको परिवर्तन पनि आएको छ र देशले चाहिँ स्वच्छ व्यक्ति चाहिँ पहिलो महिला प्रधानमन्त्री पनि पाएको छ।
हजुर हजुर
यसपछि राजनीतिक दलहरूलाई चाहिँ यो संसद विघटन गरेर चुनावमा आउन पनि आग्रह गरिएको छ र फागुनको 12 गते चुनावको घोषणा पनि गरिएको छ।
हजुर हजुर
अब चुनाव हुन्छ कि हुँदैन, चुनावको लागि चाहिँ यो दलहरूले के के गर्नुपर्छ, अझै पनि दलहरू यो राजनीतिक परिवर्तन स्वीकार गर्न तयार छैनन्। यहाँले पनि भन्नुभयो यो घटनाक्रमलाई उनीहरूले सिरियसली लिएकै छैनन्, होइन, सामान्य रूपमा सामान्यीकरण गर्न खोजिरहेछन्।
हजुर। एउटा उग्रपन्थीले अथवा एउटा चाहिँ नशा सेवन गरेर एउटा उग्रपन्थीले आन्दोलन गर्यो, उग्रपन्थी सडकमा आयो, उग्रतापूर्ण आन्दोलन गर्यो भन्ने यिनीहरूको अहिलेसम्म सामाजिक सञ्जालमा र सञ्चार माध्यमबाट त्यो आएको छ। त्यो वास्तवमा यिनीहरूको गलत आकलन हो भन्ने मलाई लाग्दछ। त्यो आन्दोलनमा एउटा सामान्य व्यक्तिदेखि लिएर, भन्न त जेनजीको आन्दोलन भनियो, तर त्यो आन्दोलनमा समर्थन गर्ने म जेनजी नभए पनि म जेन वाई पनि थिएँ, अथवा मेरो के पुस्ता हो, म मेरो पुस्ता पनि थियो। त्यो आन्दोलन सफल होस्, देशमा रहेको व्याप्त भ्रष्टाचारको अन्त्य होस्, देशमा रहेको कुशासनको अन्त होस् भन्ने हाम्रो चाहना थियो। त्यो चाहनालाई केही हदसम्म यो आन्दोलन सफलताको साथसाथै पुरा हुन्छ कि भन्ने हामीलाई लागेको छ। तर पनि अहिलेका भरौटेहरू, अहिलेका यो राजनीतिक भरौटेहरू, यी झोलेहरू, अब यिनीहरूलाई जस्तो तुच्छ गाली दिए पनि, जति निकृष्ट गाली दिए पनि सायद त्यो गाली पुग्दैन होला। तर यो हजुरको जस्तो यो मिडियामा मैले त्यसरी तुच्छ भएर बोल्न मिल्दैन। कति तुच्छ गाली दिन मिल्छ त्यति तुच्छ गाली दिन चाहन्छु म। यिनीहरूले देशलाई एउटा चाहिँ यति ठुलो अन्यलतामा, यति ठुलो चाहिँ यो असफलतामा धकलेका छन्। यिनीहरूको चाहिँ शासन गर्ने, यिनीहरूको शासन पद्धति, यिनीहरूले गरेका चाहिँ कुकर्म। तपाईँले योभन्दा अगाडि सुन्नुभएकै छ होला, विभिन्न फाइलहरू खोल्ने र विभिन्न एउटा आयोग बनाउने र त्यो आयोगले चाहिँ यिनीहरूकै मान्छे सेटिङमा, अख्तियारमा यिनीहरूको मान्छे, न्यायपालिकामा यिनको मान्छे, कार्यपालिकामा यिनीहरूको मान्छे, सबै खानालाई चारैतिर सेटिङ, चारैतिर राजनीतिक अपोइन्टमेन्ट, पोलिटिकल अपोइन्टमेन्ट। उसलाई पर्दा उसले हेर्ने, उसलाई पर्दा उसले हेर्ने, उसलाई चाहिँ केही भ्रष्टाचारको केही चाहिँ नि अभियोग लाग्यो भने अर्कोले बचाउने। यो सबै यो चाहिँ ठुला बनाउँदा नेताहरू, ठुला बनाउँदा पार्टीहरूले चारैतिर राजनीति कब्जा गरेको, चारैतिर देशका सबै अङ्गमा चाहिँ नि पोलिटिकल के भन्छ, पोलिटिकल चाहिँ नि अब राजनीतिक कब्जा। अब त्यसलाई के भाषामा बोल्न सकिन्छ, मलाई एकदम करेक्ट भाषा आएन। त्यो राजनीतिक कब्जा गरेर सबै अङ्गमा आफ्ना मान्छेहरू सेटिङ गरेर त्यसरी चाहिँ यिनीहरूले राज्य सत्ता चलाइरहेका थिए। र जनतालाई जुन सुशासन दिने त कुरै छोड्नुहोस्, जनताका कुरै नसुन्ने, भन्दा पनि नलाग्ने यिनीहरूको ठुलो चाहिँ नि यो बदमासी। अब के भनौँ यो जनतालाई चाहिँ नि यो त ठुलो यिनीहरू चाहिँ नि के भन्न मिल्छ, यिनीहरू चाहिँ राणाहरूभन्दा पनि तीन राणा भए यिनी, श्री तीनभन्दा पनि खतरा।
र अबको यो बदलिँदो परिप्रेक्ष्यमा यो चुनावको कुरा गर्दै थिएँ मैले, चुनावको तयारी भनेर भनिसकिएको छ। अब यो राजनीतिक दलहरूको त्यो जुन उग्रता छ, उनीहरू उग्र रूपमा आइराखेका छन्, त्यसलाई देख्दा त चुनाव नहुने जस्तो पनि देखिन्छ।
हजुर,
तर अहिले नेगेटिभ रूपमा कमेन्ट त नगरौँ, त्यो शङ्का नगरौँ। यो 6 महिनामा चुनाव हुन कतिको सम्भव छ र भावी राजनीति कस्तो हुन सक्छ?
अब हेर्नुहोस्, यिनीहरूको के छ भन्दाखेरि अहिले यिनीहरू चाहिँ नि 2-4 दिन पनि सत्ताबाट बाहिरिँदाखेरि एउटा पानी बिनाको माछा कस्तो हुन्छ त्यसरी छटपटाउन थालिसके अब यिनीहरू, बुझ्नु भएन? यो काङ्ग्रेस, एमाले, माओवादी भन्ने जुन पार्टीहरू छन् ती पार्टीका नेताहरू अहिले चाहिँ नि जुन सत्ताबाट यिनीहरू बाहिरिएका छन् नि, पानी बिनाको माछा भइसके। अब यिनीहरू सबैजना मिलेर अहिले आएको यो परिवर्तनलाई कब्जा गरेर र कसरी हुन्छ यो परिवर्तनलाई चाहिँ यो परिवर्तन होइन, यो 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 बेकारको हो भन्ने खालको एक किसिमको चाहिँ माहौल बनाएर यिनीहरूले चाहिँ नि यो चुनाव पनि सायद हुन नदिने र यो यिनीहरूको प्लान त अझै पनि के छ भन्दाखेरि अहिलेको जुन विघटन गरेको छ अहिलेको आन्दोलनले, अहिलेको प्रदर्शनले जुन विघटन गरेको छ, अहिलेको सांसद जुन विघटन भएको छ, त्यो नै चाहिँ नि असंवैधानिक भयो भन्ने यिनीहरूको धारणा छ। यो संविधान मैले हजुरलाई पहिलेदेखि भन्दै पनि आएको छु र मेरो के छ भने यो संविधान भनेको चिज के हो? संविधान चाहिँ कसले बनाएको? मान्छेले संविधान बनाएको हो कि संविधानले मान्छे बनाएको? हामीले बनाएको हो कि संविधान, अथवा त्यो संविधानले हामीलाई बनाएको? विभिन्न कालखण्डमा विभिन्न किसिमका संविधानहरू बन्दै आए र त्यो संविधान समय अनुसार परिवर्तन पनि हुँदै गयो, त्यसलाई पुनर्लेखन पनि हुँदै गयो, बदलिँदै पनि गयो। 2004 सालमा पनि संविधान थियो, 2015 सालमा पनि थियो, 19 सालमा पनि थियो, 46 सालमा अन्तरिम संविधान बन्यो होइन, आन्दोलनपछि 2062-63 सालमा पनि आन्दोलन के अरे संविधान थियो होइन। त्यो संविधान त परिवर्तन गर्ने हो, त्यसलाई देश अनुकूल, देशलाई कस्तो खालको कानुन चाहिन्छ भनेर त्यो कानुन निर्माण गर्ने हो। अहिले यही संविधानको कुरा देखाएर यो फागुनमा जुन चुनाव घोषणा गरिएको छ त्यो चुनाव चाहिँ हुन नदिने। अब अहिलेको यो जुन संसद विघटन भएको छ त्यो संसदलाई फेरि पुनर्बहाली गर्ने यिनीहरूको रणनीति छ। यस्तै बिस्तारै बाहिर आउने र यिनीहरूले यो संसद पुनर्बहाली गर्ने र अहिले जुन यो जेनजी पुस्ताले गरेको आन्दोलन छ यसलाई चाहिँ अवैधानिक घोषणा गर्ने र जेनजी पुस्तामा जति पनि आन्दोलनमा बाहिर आए, बाहिर जुन जति किसिमको चाहिँ यो आन्दोलनमा क्रियाकलापहरू भए तिनीहरूलाई चाहिँ समातेर भित्र हाल्ने होइन, यस्तो किसिमको चाहिँ नि यिनीहरूको रणनीति छ जस्तो मलाई लाग्छ।
अर्को साथसाथै के पनि हो भने अबको चुनाव कसरी हुनुपर्छ भन्दाखेरि अबको जुन फागुन 12 गते यो अहिलेको अन्तरिम सरकारले जुन निर्वाचन घोषणा गरेको छ त्यो निर्वाचन शान्तिपूर्ण तरिकाले र स्वच्छ निर्वाचनको लागि जेनजी पुस्ताले अगाडि सारेका जायज मागहरू, जुन जायज मागहरू थिए, यो देशमा भ्रष्टाचारको अन्त्य र देशमा जुन कुशासन छ त्यो कुशासनको अन्त्य भन्ने जुन माग चाहिँ अहिलेको पुस्ताले राखेको थियो, त्यो माग राखेर प्रदर्शन गर्दाखेरि जुन 23 गते केपी ओलीको नेतृत्वमा रहेको सरकारले जुन बर्बरतापूर्ण, जुन निर्ममपूर्ण तरिकाले चाहिँ ती साना बालबालिकामाथि जुन गोली हान्ने र 19 जनाको हत्या गर्ने र धेरैजनालाई घाइते बनाउने जुन कुकर्म गर्यो, त्यो पहिले त त्यसरी चाहिँ ती प्रदर्शनमा उत्रने स्कुले बालबालिकालाई हत्या गर्ने, हत्या गर्नलाई आदेश दिने, निर्देशन दिने त्यो हत्यारो सरकारको जुन मान्छे छन्, जुन संलग्न छन्, तिनीहरूलाई पहिले कानुनको कटघरामा उभ्याउनुपर्छ, नम्बर 1। नम्बर 2, जति पनि 2046 साल पछिका जति पनि चाहिँ भ्रष्टाचारमा मुछिएका व्यक्तिहरू र भ्रष्टाचार का काण्डहरू र फाइलहरू जति पनि थन्किएर बसेका छन्, कुहिएर बसेका छन्, ती कुहिएर थन्किएर बसेका फाइलहरूलाई एउटा चाहिँ बलियो चाहिँ संयन्त्र बनाएर, शक्तिशाली संयन्त्र बनाएर अहिलेको अन्तरिम सरकारले त्यस संयन्त्र मार्फत ती भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र ती भ्रष्टाचारीहरूले गरेको अकुत कमाएको, देश दोहन गरेर कमाएको अकुत चाहिँ जुन तिनीहरूले कमाएको सम्पत्ति छ त्यसलाई सार्वजनिक गर्ने, राष्ट्रको नाममा ल्याउने र त्यति गरिसकेपछि तिनीहरूलाई कारवाही गरिसकेपछि देश र नागरिकमा, देशका यी आम जनताहरू, जेनजी पुस्ताहरू, देशमा कुना कुनामा रहेका, कुना कन्दरामा रहेका जनताहरूमा एउटा आम चाहिँ एउटा चाहिँ निर्वाचनको वातावरण अथवा चाहिँ एउटा रक्त सञ्चार, एउटा चाहिँ आशाको दियो बोले जस्तो एउटा चाहिँ एउटा हर्ष उल्लासमय वातावरण बन्छ र चुनावको वातावरण बन्न सक्छ। साथसाथै अहिले विद्यमान रहेका पार्टीहरू पनि चुनावमा जानको लागि सुध्रिएर, होइन, आफ्नो नेतृत्वलाई सुधारेर, आफ्नो नेतृत्वलाई परिवर्तन गरेर सुध्रिएर र आउने चाहिँ हुनुपर्छ र चुनाव हुनु अति जरुरी छ। अहिलेको सरकारले आफ्नो कानुनलाई अथवा यो संविधानलाई कसरी हुन्छ परिवर्तन गरेर अध्यादेश लिएर हुन्छ कि कसरी हुन्छ, अबको चुनाव भनेको कार्यकारी प्रधानमन्त्रीको लागि हामी तयार हुनुपर्छ, कार्यकारी प्रधानमन्त्री बनाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। अब यसमा कसरी हुन्छ त्यो अहिले विद्यमान रहेको संविधानलाई अथवा कसरी चाहिँ परिवर्तन गर्न सकिन्छ र आम जनतालाई कसरी चाहिँ यो परिवर्तनको चाहिँ सञ्चार, एउटा चाहिँ सकारात्मक सञ्चार चाहिँ प्रवाह गर्न सकिन्छ भन्नेतिर हाम्रो धारणा, हाम्रो विचार हुनुपर्छ। र अहिले विद्यमान रहेका पार्टीहरूले पनि यो सम्बन्धी जनतालाई, आफ्ना पार्टीका नेता, आफ्ना पार्टीका कार्यकर्ता र जनतालाई कसरी चाहिँ एउटा के अरे अब तिनीहरूलाई कसरी चाहिँ बिउजाउने हो र कसरी चाहिँ एउटा आम सकारात्मक सञ्चार, आम सकारात्मक विचारहरू सञ्चार गर्ने हो, त्यो विचार त्यो चाहिँ व्यक्त गर्दै ती पार्टीहरू पनि सच्याएर चुनावमा जानुपर्छ भन्ने मेरो मान्यता छ।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले जाने पनि नजाने पनि दुई चारवटा कुरा राख्ने जुन मेरो आफ्नो व्यक्तिगत मन्तव्य राख्ने जुन अवसर दिनुभयो त्यसको लागि यहाँको यो सञ्चार माध्यमलाई, यहाँको यो पोडकास्टलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।